कल्पना गर्नुहोस् त, के कुनै अर्बपतिले आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो सबै सम्पर्क र सम्पत्ति छोडेर लगभग शून्यबाट $1 मिलियन व्यवसाय खडा गर्न सक्छ? आज हामी यस्तै एउटा अविश्वसनीय तर साँचो कथाको गहिराईमा पुग्दैछौँ। हो, यो प्रश्न सुन्दा नै असम्भव लाग्छ, होइन त? तर अर्बपति ग्लेन स्टर्न्सले यही असम्भव देखिने चुनौतीलाई स्वीकारे। जम्मा $100, त्यो पनि 90 दिनमा। $1 मिलियन कम्पनी! सुन्दा नै अचम्म लाग्ने यो यात्राको कथा साँच्ची नै रोमाञ्चक छ। ल, अब यो बाजीको बारेमा अलिक गहिरिएर हेरौँ। यो कुनै साधारण चुनौती थिएन। यसका नियमहरू यति कडा थिए कि सुन्दा नै पत्याउन गाह्रो हुन्छ। ग्लेनले सामना गरेका सीमाहरू हेर्नुहोस् त। सुरुवाती पैसा जम्मा $100 अनि गाडी एउटा पुरानो थोत्रो ट्रक। सबैभन्दा ठूलो कुरा त उनी पूर्ण रूपमा गुमनाम थिए। आफ्नो नाम, पहिचान, सम्पर्क केही पनि प्रयोग गर्न नपाइने। मतलब उनी शून्यमा थिए, बिल्कुलै शून्यमा। र यो सबै गर्नका लागि समय जम्मा 90 दिन। हरेक दिन, हरेक घण्टा, हरेक मिनेट महत्त्वपूर्ण थियो। समयको प्रेसर कति थियो होला, हामी अनुमान मात्र लगाउन सक्छौँ। अब कुरा गरौँ शून्यबाट सुरु गर्नुको वास्तविक अर्थ के थियो। यो कुनै सामान्य सुरुवात थिएन। यो त थियो एउटा विलासी जीवनबाट सिधै ट्रकमा सुत्नुपर्ने अवस्था। यो दुई जीवनको भिन्नता हेर्दा नै थाहा हुन्छ कि सङ्घर्ष कति ठूलो थियो। एकातिर अर्बपतिको जीवन, अर्कोतिर खल्तीमा जम्मा $100 लिएर सानोतिनो काम खोज्दै हिँड्नुपर्ने अवस्था, आफ्नै ट्रकमा रात बिताउनुपर्ने बाध्यता। यो उनको नयाँ जीवन थियो। तर यस्तो शारीरिक सङ्घर्षको बीचमा पनि उनको दिमागमा एउटै कुराले डेरा जमाएको थियो। कसरी यो $100लाई $1 मिलियन व्यवसायमा बदल्ने? यो केवल पेट पाल्ने सङ्घर्ष थिएन, यो त एउटा जिद्द थियो, केही ठूलो गरेरै छाड्ने। र हो, यही जिद्दले नै एउटा आइडियालाई जन्म दियो। यहाँबाट कथाले एउटा रोमाञ्चक मोड लिन्छ। अब सङ्घर्ष मात्र होइन, एउटा रणनीति पनि बन्न थाल्छ। हप्तौंको सङ्घर्ष र मेहनतपछि अन्तत ग्लेनले एउटा बाटो देख्यो। आइडिया थियो एउटा बार्बिक्यू रेस्टुरेन्ट खोल्ने। तर यो सामान्य रेस्टुरेन्ट मात्र हुने थिएन। यसको नाम राखियो अन्डरडग बार्बिक्यू। कस्तो शक्तिशाली नाम होइन त, जसले उनको आफ्नै कथा बोकेको थियो। उनको योजना एकदमै सरल तर शक्तिशाली थियो, जम्मा 3 चरणको। पहिलो, अन्डरडग नामलाई एउटा बलियो ब्रान्ड बनाउने। दोस्रो, एक्लै होइन, स्थानीय मानिसहरूलाई जोडेर एउटा टिम बनाउने। र तेस्रो, त्यो सहरको लागि केही अर्थपूर्ण काम गर्ने, एउटा वास्तविक प्रभाव छोड्ने। तर योजना बनाउन जति सजिलो थियो, त्यसलाई साकार पार्न त्यति नै गाह्रो। हरेक राम्रो कथामा एउटा ट्विस्ट हुन्छ नि, हो, यहाँ पनि त्यस्तै भयो। जब सबै कुरा ठीकठाक चलिरहेको जस्तो लाग्थ्यो, तब नै चुनौतीहरूले घेर्न थाले। यो टाइमलाइन हेरौँ, समय बित्दै जाँदा दबाव कसरी बढ्दै गयो। आधा यात्रा सकिँदासम्म त स्थिति एकदमै नाजुक भइसकेको थियो। पैसा सकिँदै थियो, समय हातबाट फुत्किँदै थियो, अनि टिमका सदस्यहरूले पनि साथ छोड्न थालेका थिए। अब यस्तो अवस्थामा जो कोहीले पनि हार मान्न सक्थ्यो, तर ग्लेनले के गरे? उनले बाजीलाई अझै ठूलो बनाए। उनले घोषणा गरे, यदि म असफल भए भने म मेरो व्यक्तिगत पैसाबाट $1 मिलियन दान गर्नेछु। सोच्नुहोस् त, कस्तो आत्मविश्वास! यो हार मान्ने सङ्केत थिएन, यो त जित्ने सङ्कल्प थियो। ल, अब कथाको सबैभन्दा रोमाञ्चक मोडमा आइपुग्यौँ, 90 दिनको अन्तिम दिन, जहाँ सबै कुराको फैसला हुँदै थियो। र त्यो 90औं दिन जे भयो त्यो सायद ग्लेनले पनि सोचेका थिएनन्। अन्डरडग बार्बिक्यूको उद्घाटन भयो र त्यहाँ मानिसहरूको यस्तो भिड लाग्यो, यस्तो भिड लाग्यो कि अपेक्षाभन्दा कैयौँ गुणा बढी। त्यो क्षण महिनौको मेहनत, ती सबै अनिद्रा रातहरू सबै सफल भएको थियो। र त्यही सफलताको क्षणमा आफ्नो टिम र समुदायको अगाडि ग्लेनले सबैभन्दा ठूलो रहस्य खोले। उनले भने, म एक अर्बपति हुँ। त्यहाँ उपस्थित मानिसहरूको अनुहार कस्तो भयो होला? सबैजना स्तब्ध। त्यो क्षण साँच्चै नै अविस्मरणीय थियो। यो कथा त सकियो, तर यसले छोडेको सन्देश त्यो निकै गहिरो छ। अब कुरा गरौँ, सफलताको वास्तविक रहस्य के रहेछ त? यो पुरै यात्राको निचोड के हो त? पाठ एकदमै स्पष्ट छ। वास्तविक सफलता पैसामा निर्भर हुँदैन। ग्लेनले यो प्रमाणित गरेरै देखाए। सफलता त आउँछ जुनुन, कडा परिश्रम र कहिल्यै हार नमान्ने सोचबाट।
यो यात्रालाई हेर्ने हो भने सफलताका तीन मुख्य स्तम्भहरू देखिन्छन्। पहिलो, अटुट दृढ सङ्कल्प, जसले उनलाई कुनै पनि हालतमा पछि हट्न दिएन। दोस्रो, अथक कडा परिश्रम, जसले असम्भवलाई पनि सम्भव बनायो। र तेस्रो, अटल निरन्तरता, 90 दिनसम्म लगातार लागिरहने हिम्मत। पैसा त केवल एउटा साधन मात्र हो, तर वास्तविक शक्ति त यी गुणहरूमा लुकेको हुन्छ।
र अन्त्यमा यो कथाले हामी सबैलाई एउटा शक्तिशाली प्रश्न सोध्न बाध्य बनाउँछ। यदि कसैसँग केवल $100 छ, तर मानसिकता सही छ, दृढ सङ्कल्प छ भने उसले के कस्ता व्यवसाय सुरु गर्न सक्छ होला? यो प्रश्नको जवाफ सोच्नु नै निकै प्रेरणादायी छ।